पटक मत माग्दाखेरि केही पनि नभनौँ, कसैलाई आग्रह धेरै गर्नुपर्ने जरुरी छैन, मात्रै के भनौँ भने आफ्ना सन्तानलाई सोधेर यसपटक मत कहाँ हाल्ने भनेर सोधौँ। यसपटक मत दिने जनताका लागि पनि परीक्षाको घडी हो। मैले आज बदनजीको यो चुनावी भेटघाट कार्यक्रममा यहाँ आएर कुराकानी गर्दै गर्दा मैले बोल्ने कुराले पनि काभ्रेमा पनि केही कुरा अर्थ राख्छ, सिधा अर्थ राख्छ भन्ने लाग्छ। यो भक्तपुर र काभ्रे जोडिएको कारणले गर्दा पनि मुख्य कुरा भनेको म यति बेला भक्तपुरका विभिन्न स्थानहरूमा ग्रुप ग्रुप भेटघाटमा छु। घर दैलो कार्यक्रम अझै सुरु भइसकेको छैन, केही समय लाग्छ घर दैलो कार्यक्रम गर्नका लागि। निर्वाचन आचार संहिताका कारणले गर्दा पनि हामीले अहिले घर दैलो कार्यक्रम गर्न सकेका छैनौँ, तर भेटघाटलाई भने हामीले तीव्रता दिएका छौँ र बदनजीले पनि त्यही भेटघाटलाई तीव्रता दिए अनुरूपको यो कार्यक्रम भएको हो भन्ने मलाई लाग्छ। यति बेला जनता भोट हाल्नलाई आतुर हुनुहुन्छ, आफ्नो मत परिवर्तन गर्नका लागि आतुर हुनुहुन्छ। यो मैले काहीँ कुनै कोठामा बसेर काहीँ माथि बसेर बोलेको कुरा होइन, भुइँमा गएर भुइँ मान्छेको आवाजलाई समेटेर बोलेको कुरा हो। उहाँहरूले पटक पटक भन्नुभएको छ, हामी यसपटक मत परिवर्तन गर्न तयार छौँ र मत परिवर्तन गर्नका लागि हामी तयार भएर बसेका छौँ। कोही खुलेर लाग्नु भएको छ, कोही पछाडिबाट नदेखिकन, किनभने डर छ, उहाँहरूलाई त्रास छ। अझ भक्तपुर दुईमा त भन्नुहुन्छ भने त्यो डर र त्रास अझ बढी छ। त्यस कारणले गर्दा उहाँहरू कतिपय खुलेर आउन सक्ने अवस्था छैन। तर मलाई फोन गर्नुहुन्छ, मलाई भेट्नुहुन्छ, म राधे राधेमा अहिले म त्यहीँ बस्छु, उहाँहरू रातिको समय पारेर आउनुहुन्छ भेट्नका लागि पनि, किनभने उहाँहरूलाई मत परिवर्तन गर्न मन छ र आफ्नो छोराछोरीको भविष्यका लागि पनि मैले मत बदल्नुपर्छ भन्ने उहाँहरूलाई लागेको छ। तर मैले अघि नै भने डर, भर र करमा उहाँहरू पर्नु परेको अवस्था चाहिँ छ। मलाई मेरा केही अनुभवहरू जुन बदनजीका लागि पनि हुनसक्छ, सबैको लागि हुनसक्छ। मलाई एकजना दुईजना भाइ बहिनीहरू, मैले फेसबुकमा त्यो फोटो तस्बिर सेयर पनि गरेको थिएँ, मलाई भेटौँ भनेर फोन आयो भक्तपुरमै। मैले एउटा रेस्टुरेन्टमा उहाँहरूसँग भेटेँ। उहाँहरूले आफ्नो काकालाई हात समाउँदै काकालाई लिएर आउनुभएको रहेछ। काका चाहिँ कुनै एउटा पार्टीको पुरानो नेता नै हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने जो पहिलोपटक भोट हाल्दै हुनुहुन्थ्यो उहाँको छोरा 12 कक्षामा पढ्ने र छोरी ब्याचलर गर्दै गरेको भतिजी छोरी। अनि उहाँहरूले के भन्नुभयो भने यसपटक घन्टीमा मत हालिएन भने हाम्रो घरमा विद्रोह हुन्छ भनेर उहाँहरूले भन्नुभयो, आफ्नो काकालाई साक्षी राखेर। र उहाँहरूले भन्नुभयो यसपटक मत परिवर्तन हुनैपर्छ, नभए हाम्रा अभिभावकहरूलाई हामीले प्रष्टसँग भनेका छौँ मत परिवर्तन भएन भने हामी त मान्दैनौँ भनेर उहाँहरूले भन्नुभएको छ। वास्तवमा यो कुरा अब घर घरमा जो पछिल्लो पुस्ता छ, पहिलो पटक मत हाल्दैछ, उहाँहरूले त आफ्नो पवित्र मतको दुरुपयोग गर्नु हुँदैन, अपवित्र ठाउँमा नजाओस्, पवित्र ठाउँमा मत हाल्नुपर्छ भन्ने हामीलाई लाग्छ र त्यो प्रेरित हामीले आजैबाट सुरु गर्नुपर्छ, सुरु गर्न जरुरी छ। र अब हामी यहाँ काभ्रेबाट हुनुहुन्छ धेरैजसो, म उम्मेदवारको आकाङ्क्षीहरू धेरैजना हुनुहुन्थ्यो काभ्रेमा पनि, जसरी भक्तपुरमा धेरैजना उम्मेदवारको आकाङ्क्षी हुनुहुन्थ्यो। म भक्तपुरमा त अझ टुप्लुक्क पुगेको मान्छे हो, म काहीँ अन्तै आकाङ्क्षी भइरहेको बेला भक्तपुर पुगेको हो। काभ्रेमा धेरैजना साथीहरू आकाङ्क्षी हुनुहुन्थ्यो। म काभ्रेको विभिन्न कार्यक्रममा यसभन्दा अगाडि सहभागी पनि भएको छु। काहीँ कतै घाउहरू पनि छन्, दुखेका छन्, किनभने हामीलाई लाग्छ मेरो यो साथीले टिकट पाइदिएको भए या मैले टिकट पाएको भएदेखि हुन्थ्यो भन्ने धेरैलाई लागेको हुनसक्छ। तर यो त राजनीति हो। हेर्नुहोस्, 165 जना उम्मेदवार हुन्छन्, तर के रासपाका नेताहरू, योग्य उम्मेदवारहरू उहाँहरू मात्रै हो त? 165 हामी मात्रै हौँ त? पक्कै होइनौँ। 101 योग्य व्यक्तिहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ। सबैजनाले अब पाउने त टिकट एकजनाले हो, टोटलमा 165 जनाले प्रत्यक्ष निर्वाचनमा सहभागी हुने अवस्था हो। त्यस कारणले गर्दाखेरि हामीले यी सबै तिता मिठा कुरा भुलेर अब निर्वाचनमा होमिने बेला भएको छ। निर्वाचनमा हामी होमिनै पर्छ। र यसपटक हामी 36 वर्ष, 35-36 वर्षदेखि यो देशमा जसले शासन गरे, यो राज्य सत्तालाई दुहुनो गाई बनाए, म्युजिकल चेयरको रूपमा सत्तालाई खेल्ने काम गरे, त्यो छिमल्नका लागि, त्यो हटाउनका लागि भए पनि यति बेला हामीले मत परिवर्तन गर्न र गराउन आवश्यक छ भन्ने कुरालाई हामी सबैले बुझौँ। र यो निर्वाचनलाई मैले पटक पटक भन्ने गरेको छु, त्यो बिचको युद्ध भइरहेको हो। त्यस कारणले गर्दा यसलाई हामीले मतका मार्फत हामी यसपटक युद्ध गर्नेछौँ। यो शान्तिपूर्ण हुनेछ र हामी शान्तिपूर्ण मतका मार्फत हामी यो युद्ध छेड्नेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई राख्छु। र हामी सबैले आग्रह गरौँ, यहाँ जो जो उपस्थित हुनुहुन्छ र हाम्रो उपसभापतिज्यूलाई यहाँ स्वागत गर्ने कार्यक्रम पनि चलेको छ र उहाँलाई हामी स्वागत पनि गर्छौँ फेरि पनि। र म यहाँहरूलाई फेरि पनि भन्छु, यसपटक मत माग्दाखेरि केही पनि नभनौँ, कसैलाई आग्रह धेरै गर्नुपर्ने जरुरी छैन। मात्रै के भनौँ भने आफ्ना सन्तानलाई सोधेर यसपटक मत कहाँ हाल्ने भनेर सोधौँ, बस यति भए पुग्छ। मात्रै आफ्ना सन्तानलाई हेरेर आँखा जुदाएर भनौँ, बाबु, छोरा, छोरी, यसपटक मैले मत कसलाई दिने, कसलाई हालौँ भनेर भन्नुहोस्। जवाफ त्यहीँ पाइन्छ, त्यही काम गरौँ। किनभने यसपटकको निर्वाचन यो हाम्रो पुस्ताका लागि मात्रै होइन, यस पछाडिका कैयौँ पुस्ताका लागि हो। मेरो पार्टी सभापति रवि लामिछानेले मैले दोस्रो पटक कारागारमा भेट्दै गर्दा उहाँले भनेको कुरा मलाई अहिले पनि सम्झना आउँछ। उहाँले भन्नुभएको थियो, हामी मिल्ने कुरामा विशेष गरी बालेन शाह समूहसँग, त्यसै गरी उज्यालो पार्टीसँग मिल्ने कुरामा उहाँले भन्नुभएको थियो, हामी मिल्न तयार छौँ, सबै समूहसँग मिल्ने हो, वैकल्पिक राजनीतिक गर्नेहरूसँग अझ बढी मिल्ने हो, तर निर्वाचनसम्म मिल्ने होइन। निर्वाचन अवधिका लागि जित्नका लागि हामीले मिल्ने होइन, पुस्तान्तरण कम्तीमा एउटा पुस्ताका लागि मिल्ने हो भनेर उहाँले भन्नुभएको थियो, कम्तीमा एउटा पुस्ता। त्यस कारणले गर्दा यो पछिल्लो समय जुन किसिमको बालेन शाह समूहसँग रासपा मिलेका कुरा हुन् या अन्य समूहहरूसँग मिलेका कुराहरू हुन्, यो पुस्तासम्मका लागि त मिलेकै हो, त्यसपछिका कैयौँ पुस्तासँगका लागि पनि प्रभावित हुने गरी मिल्नुपर्ने आवश्यकता थियो। त्यसकारणले यसपटक मत दिने जनताका लागि पनि परीक्षाको घडी हो। त्यो परीक्षा यो एकपटकको निर्वाचनको लागि मात्रै होइन, पुस्ताका लागि हो। त्यसकारणले यो पुस्ताको राजनीति हो, पुस्ताको निर्वाचन हो। त्यसैलाई ख्याल राखेर, ध्यानमा राखेर हामीले निर्वाचनमा सहभागी हुनुपर्ने अवस्था छ। म यति भन्छु, यो निर्वाचनको असारको समयमा छौँ हामी, रोपाइँ चलेको छ यति बेला। धान रोप्ने समयमा विशेष गरी हामी भन्छौँ असारको समयमा कोही व्यक्ति घरमा दुःखद घटना भयो भने पनि घुमले छोपेर रोपाइँ गर्न जाने चलन छ भनेर हामी भन्छौँ भनेदेखि यो त 5 वर्षमा आउने निर्वाचन हो, 5 वर्षमा आउने रोपाइँ हो भनेर हामीले बुझ्नुपर्छ। हाम्रा भाइ बहिनीले 1.5 वर्ष अगाडि तानिदिनु भयो, अगाडि ल्याइदिनु भयो। त्यस कारणले गर्दाखेरि यो निर्वाचनलाई हामीले यति महत्त्वका साथ हेरौँ कि हाम्रो भविष्यसँग जोडेर हेरौँ। यति भन्छु, धेरै धेरै धन्यवाद। र मैले भोट माग्नुपर्छ, भोट मागिदिनुहोस् भनेर कसैलाई भन्नुपर्छ भन्ने लाग्दैन। हामी हाम्रो मतको, हाम्रो भोटको सुरक्षा मात्रै गरौँ, यति भन्छु। मत हामीलाई आउँछ, प्राप्त हुन्छ, जनता आतुर हुनुहुन्छ, त्यसलाई सुरक्षित गर्ने हाम्रो ध्यान रहोस्, सबैजना लागौँ। हस्, जय घन्टी।